जाओ, जहां से आया था उस रास्ता से जाओ वापस जाओ बांग्लादेश।
पश्चिम बंगालका मुख्यमन्त्री सुवेन्दू अधिकारीले बङ्गलादेशीहरूलाई देश छोड्ने आदेश दिएका छन्। उनले राज्यमा अवैध रूपमा बसिरहेका बङ्गलादेशीहरूको पहिचान गरेर पुलिसलाई बुझाइयोस्, त्यसपछि बीएसएफले उनीहरूको फिर्तीमा सहयोग गर्ने बताएका छन्। अवैध रूपमा बसोबास गरिरहेका बङ्गलादेशीहरूलाई लक्ष्य गर्दै उनले भनेका छन्, चाँडै यहाँबाट जाऊ, होइन भने कारवाही गरिनेछ। हामी अनुप्रवेशकारीहरूलाई जेल पठाएर रोटी खुवाउने पक्षमा छैनौँ। बङ्गलादेशका अधिकारीहरूले पनि जो उनीहरूका देशका नागरिक हुन् तिनीहरूलाई फिर्ता लिने बताइएको छ। उता उत्तर 24 परगनामा मंगलबार बिहानदेखि नै 100 भन्दा धेर विदेशी नागरिक हाकिमपुर चेकपोस्टमा पुगेका थिए। तिनीहरू पश्चिम बंगालका विभिन्न क्षेत्रमा अवैध रूपमा बसोबास गर्दै आइरहेका थिए। राज्यको मुर्शिदाबाद यस्तो पहिलो जिल्ला बनेको छ जहाँ 3 जना बङ्गलादेशी नागरिकलाई होल्डिङ सेन्टरमा पठाइएको छ। ती 3 जनालाई अवैध रूपमा भारत प्रवेश गरेको आरोपमा पक्राउ परिएको थियो। गत 23 मई सुवेन्दु सरकारले डिटेक्ट, डिलिट एन्ड डिपोर्ट नीति अन्तर्गत सबै जिल्लाहरूलाई संदिग्ध विदेशी नागरिक अनि डिपोर्टेसनको प्रतीक्षा रहेका अनुप्रवेशकारीहरूको लागि होल्डिङ सेन्टर बनाउने आदेश दिएको थियो। यी सेन्टरहरूमा पक्रा परेका संदिग्ध विदेशीहरूलाई अधिकतम 30 दिनसम्म राख्न सकिनेछ। यस अवधिमा उनीहरूको कागजपत्र, पहिचान अनि नागरिकताको जाँच गरिनेछ। बायोमेट्रिक डेटा केन्द्र सरकारको पोर्टलमा अपलोड गरिनेछ। विदेशी नागरिकहरूको पहिचान पुष्टि भएपछि उनीहरूलाई सीमा सुरक्षा एजेन्सीहरूको जिम्मा लगाइनेछ ताकि उनीहरूलाई उनीहरूको देश फर्काउन सकियोस्। यद्यपि डिपोर्टेसन बारे अन्तिम निर्णय जिल्लापाल अथवा वरिष्ठ अधिकारीहरूले गर्नेछन्। सरकारले भनेअनुसार यो कदम केन्द्र सरकारको त्यही मार्गनिर्देश अनुसार चालिएको हो जसमा अवैध बङ्गलादेशी नागरिक अनि रोहिङ्ग्याहरूसँग कसरी व्यवहार गर्ने भन्ने प्रक्रिया उल्लेख गरिएको छ। यस आदेशको जानकारी पुलिस अनि सम्बन्धित अधिकारीहरूलाई पनि पठाइएको छ। अधिकारीहरूले बताए अनुसार होल्डिङ सेन्टर अस्थायी व्यवस्था हुनेछन्। यहाँ भारतमा अवैध रूपमा बसोबास गरेका आशंका गरिएका मानिसहरूलाई राखिनेछ। यो सम्पूर्ण प्रक्रिया इमिग्रेसन एन्ड फरेनर्स एक्ट 2025 अन्तर्गत सञ्चालन भइरहेको छ। यस कानुनमा निगरानी, हिरासत र डिपोर्टेसन प्रक्रियालाई प्रविधिसँग जोडिएको, यसको साथै केही पुलिस अधिकारीहरूलाई बिना वारेन्ट पक्राउ गर्ने अधिकार पनि दिएको छ।
বর্ডারকে সুরক্ষিত করা, অভারতীয়দের দরজা দেখিয়ে দেওয়া, ঘুষপেটিয়া হটাও, जाओ जहां से आया था उस रास्ता से जाओ वापस जाओ बांग्लादेश।